उत्तर कोरिया र दक्षिण कोरियाको सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच गोली हानाहान भएको छ। समाचार संस्था एपीएफका अनुसार गैर सैन्य क्षेत्रमा आइतबार बिहान उत्तर कोरियाली सैनिकले गोली चलाएपछि दक्षिण कोरियाले पनि जवाफी फायर गरेको बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उन सार्वजनिक भएको एक दिनपछि कोरियाली प्रायद्वीपमा दुई देशका सैनिकबीच गोली हानाहान भएको हो। दक्षिण कोरियाली सेनाको गार्ड पोस्टलाई लक्षित गरी उत्तर कोरियाबाट पटक पटक गोली प्रहार भएपछि जवाफी फायर गरिएको दक्षिण कोरियाली सेनाले जानकारी दिएको छ। दक्षिण कोरियाली अधिकारीले पछिल्लो घटनाका बारेमा सैनिक हटलाइन मार्फत बुझिरहेको पनि जानकारी दिएको छ। सन् 1953मा दुई कोरियाली देशबीचको युद्ध प्राविधिक रूपमा समाप्त भए पनि बेला बेला तनाव सृजना हुने गरेको छ। गैर सैन्य क्षेत्र भनिने DMZ विद्युतीय तारको घेरा र माइन बिछ्याइएको ठाउँमा गोली हानाहान भएको हो। सन् 2018मा प्योङयाङमा भएको शिखर वार्तामा दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन र उत्तर कोरियाली नेता बीच सीमामा देखिएको सैन्य तनाव रोक्ने सहमति भएको थियो। पछिल्लो 5 वर्ष यता पहिलो पटक उत्तर कोरियाली सैनिकहरूले दक्षिण कोरियातिर सिधै गोली चलाएको जनाइएको छ। सुरक्षा व्यवस्था एकदमै कडा रहने, असैनिकृत क्षेत्रलाई शान्ति क्षेत्रमा परिणत गराउने सोल स्थित दक्षिण कोरियाली सरकारको 2 वर्ष यता जारी प्रयासबीच गोली हानाहानको घटना सार्वजनिक भएको हो। करिब 3 हप्ता यता पहिलो पटक उत्तर कोरियाली नेता किम जङ उन सार्वजनिक रूपमा देखिएको 24 घण्टा नबित्दै उत्तर कोरिया र दक्षिण कोरियाली सेनाबीच गोली हानाहान भएको थियो। दोस्रो विश्वयुद्धको अन्त्यमा दुई कोरिया विभाजित भएका थिए। प्राविधिक रूपमा यी दुई मुलुक अझै पनि युद्धको अवस्थामा रहेका छन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन र उत्तर कोरियाका नेता किम जोङ उन बीच यसअघि भएको शिखर वार्तामा युद्ध अन्त्य गर्ने र कोरियाली प्रायद्वीपलाई आणविक हतियार युक्त बनाउने प्रतिबद्धता जनाएका थिए। शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम जङ उन पहिलोपल्ट दक्षिण कोरिया पुगेका थिए। किमलाई दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले स्वागत गरेका थिए। दुई नेताबीच डिमिलिटराइज क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा रूपान्तरण गर्ने, एक अर्का विरुद्धको प्रचार अन्त्य गर्ने र अन्तर्देशीय रेलवे तथा सडक सञ्जाल विस्तार गर्ने लगायतका सहमति भएको छ। 1953मा कोरियाली युद्ध सकिएपछि पहिलो पटक उत्तर कोरियाली नेताका रूपमा किमले दक्षिण कोरियाली भूमिमा पाइला टेकेका थिए। दक्षिण कोरियाली भूमिमा पाइला टेकेपछि त्यहाँको पिस हाउसको आगन्तुक पुस्तिकामा उनले लेखेका थिए, शान्ति युगको प्रारम्भ बिन्दुमा एउटा नयाँ इतिहास सुरु भएको छ। यसरी शिखर वार्ता र विभिन्न भेटवार्ताको पछिल्लो कदमहरू जारी रहेको अवस्थामा दुई देशका सेनाबीच गोली हानाहान भएपछि यसले फेरि पनि विवाद सतहमा ल्याउने देखिएको छ। जनसङ्ख्याको आधारमा उत्तर कोरिया 52औं ठूलो देश हो र उसँग विश्वकै चौथो ठूलो सैनिक भएको ठानिन्छ। उत्तर कोरियामा सैनिकमाथि राज्यको कुल ग्रास उत्पादनको 25% खर्च हुने गरेको अनुमान गरिएको छ र हरेक उत्तर कोरियाली पुरुषले कुनै न कुनै किसिमको सैन्य प्रशिक्षण गरेकै हुने बताइएको छ। उत्तर कोरियामाथि संयुक्त राष्ट्रको प्रतिबन्ध जारी छ। उत्तर कोरिया एकपछि अर्को गरी मिसाइल प्रशिक्षण मिसाइल परीक्षणलाई निरन्तरता दिइरहेको छ। हरेक प्रतिबन्धपछि उत्तर कोरिया थप आक्रामक भइरहेको छ। उत्तर कोरियाले एकपछि अर्को गर्दै मिसाइल जापानको सी एरियातर्फ प्रक्षेपण गर्दै आएको छ। जापानी प्रधानमन्त्री सिन्जो आबे भारत भ्रमणमा रहेका बेला समेत उत्तर कोरियाले यो कदम उठाएको थियो। कोरियाली प्रायद्वीप पहिले नै युद्ध झेलिसकेको स्थान हो। सन् 1950मा उत्तर कोरियाका तत्कालीन नेता किम इल सुङले दक्षिण कोरियामाथि हमला गर्ने निर्णय गरेका थिए। अमेरिकाले यसमा मध्यस्थता गर्ने कोसिस गर्यो ताकि युद्धलाई रोक्न सकियोस्। तनाव 3 वर्षसम्म जारी रह्यो, जसमा धन धन दुवैको ठूलो रूपमा क्षति भएको थियो। त्यसको 6 दशकपछि यो प्रायद्वीपमा पुनः एक अभिन्न खालको तनाव देखिएको छ। आफ्नो परमाणु परीक्षण मार्फत किम जोङ उन अन्तर्राष्ट्रिय समुदायलाई थप चुनौती दिँदै आइरहेका छन्। सन् 1950मा कोरियाको युद्ध सुरु भयो। त्यतिबेला विश्वका महाशक्ति अमेरिका र सोभियत सङ्घ दोस्रो विश्वयुद्धपछि विश्वका थुप्रै देश जस्तै आफ्नो पुनर्गठनमा लागेका थिए। प्रायद्वीपको उत्तरी भागमा सोभियत सङ्घले कब्जा गरेको थियो, जबकि अमेरिका दक्षिण हिस्सामा मात्रै सैन्य मद्दत दिइरहेको थियो। जुन 25 तारिकमा सोभियत सङ्घ र चीनसँगको समर्थन लिएर उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमणको घोषणा गर्यो। अमेरिकाले कम्युनिस्टहरूको हमलाको सामना गर्नका लागि दक्षिण कोरियामा आफ्नै सेना पठाइयो। अमेरिकाको मद्दतले दक्षिण कोरियाको राजधानी सियोललाई 2 महिनापछि मात्रै स्वतन्त्र गर्न सकियो, तर प्रायद्वीपलाई एक गर्नका लागि अमेरिकाको आफ्नो सेनालाई उत्तर कोरियातर्फ पठाउने निर्णयलाई चीनले कडा रूपमा विरोध गर्यो। सबै पक्ष एटम बम र परमाणु बमको कुरा गर्न थाले। चाँडै नै कोरियाली प्रायद्वीपलाई एक गर्नका लागि सुरु गरिएको अभियान तेस्रो परमाणु विश्वयुद्ध हुने स्थितिमा पुग्यो। 3 वर्षको तनावपछि मसला शान्त भयो र त्यो बेला पनि औपचारिक शान्ति सम्झौता बिना इलाकामा बाँकी रहेको एउटै कुरा थियो, विनाश। अमेरिकाको गुप्तचर एजेन्सी सिआइएमा कोरियाली मामिलाकी जानकार सु टेरी भन्छन्, लाखौं कोरियाली नागरिक मारिए, करिब 1 लाख बालबालिका अनाथ भए, 1 करोड मानिस विस्थापित हुनु पर्यो। प्योङयाङ पूर्ण रूपमा ध्वस्त भइसकेको थियो, एउटा भवन पनि राम्रो स्थितिमा थिएन। सन् 1953 जुलाई 27मा दुवै पक्षले अस्थायी रूपमा युद्धविराम गर्ने निर्णय हस्ताक्षर गर्यो। तर भन्ने हो भने 64 वर्षपछि पनि दुवै देश शीतयुद्ध जस्तो स्थितिमा उल्झिरहेका छन्। यो झमेलामा शत्रुता बढिरहेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच तनाव बढिरहेको छ। यसबीचमा केही जानकारको मान्यता अनुसार सानो गल्तीले पनि पुनः युद्ध सुरु हुन सक्छ। अमेरिका सेनाका कर्नल डेभिड म्याक्सवेल भन्छन्, दुवै देशबीच अहिलेको मिलिटराइजेसन इलाका विश्वको सबैभन्दा धेरै हतियारले भरिएको इलाका बनेको छ। उनी भन्छन्, उत्तर कोरियाको सेनामा 11 लाख कर्मचारी छन् र यीमध्ये 70% राजधानी र यो मिलिटराइजेसन इलाकामा तैनात रहेको छ। जानकारहरूका अनुसार उत्तर कोरियासँग 60 लाख सैनिकको सेना छ, जसको प्रयोगको आवश्यक पर्दा गर्न सकिनेछ। डेभिड भन्छन्, मलाई लाग्छ कि यो संसारको चौथो सबैभन्दा ठुलो सेना हो। डेभिडका अनुसार उत्तर कोरियाले केही समय अगाडि गरेको परमाणु परीक्षण र मिसाइल लन्चबाट अमेरिकामाथि हमलाको सम्भावना बढेको हो। यदि किम जोङ उन हमला गर्न चाहन्छन् भने उत्तर कोरियाका कमान्डर आगो बर्साउने आदेश दिन सक्छन् र दक्षिण कोरियामा भारी विनाश ल्याउन सक्छन्। सन् 1950 जस्तै उत्तर कोरिया आफ्नो सेनालाई दक्षिणतर्फ पठाएर दक्षिण कोरियासँग सम्झौता गर्न र उत्तर कोरियाली प्रायद्वीपलाई एक गरेर आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। त्यतिबेला उत्तर कोरिया यस मामलामा अमेरिका दक्षिण कोरियाको मद्दतका लागि आओस् भन्न चाहँदैनथ्यो, तर अब स्थिति परिवर्तन आइसकेको छ। अमेरिकाका तुरुन्त सियोलको मद्दतका लागि मध्यस्थता गर्नका लागि तयार छ। एन्जेलो स्टेट युनिभर्सिटीमा डिपार्टमेन्ट अफ स्टडिज गरिरहेका एकजना विज्ञ भन्छन्, अमेरिका दक्षिण कोरियालाई उत्तर कोरियाको कब्जा कहिले पनि गर्न दिँदैन। पेन्टागनमा उत्तर पूर्वी एसिया मामलाका जानकार ज्याप्सोल भन्छन्, युद्ध भएको पहिलो हप्तामा हाम्रो पाइलटका लागि अत्यावश्यक काम हुनेछ। हाम्रो पहिलो कोसिस हवाई तागतमा पूर्ण रूपमा प्रयोग गरेर उत्तर कोरियालाई अगाडि बढ्न रोक्नु र भारी हात हतियारको खेपलाई पुर्याउन प्रतिरक्षा गर्नु हो।